नमस्कार दर्शकबिनहरू, शारदा संसार युट्युब च्यानलबाट तपाईँ सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। यति बेला साँझको 6:30 बजिसकेको छ। म चाहिँ फेस्टिभल सिटी आइकियाको आसपास डेरा दुबईमा छु। आजको भिडियो यहाँको हुनेछ। तपाईँ चाहिँ भिडियोको अन्तिमसम्म रहँदै गर्नुहोस्। आज म तपाईँलाई यहाँको यात्रा बाइक मार्फत गराउनेछु है त। बाँसुरीको धुन सुन्नुभयो, तपाईहरुलाई कस्तो लाग्यो? आज म यस भिडियो मार्फत विशेष त आभार प्रकट गर्दै मेरो आदरणीय दाजु केशर बहादुर चन्दलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। यो मिठो म्युजिक अनि मेरो लागि स्पेसल ब्याकग्राउन्ड साउन्ड आफ्नै बाँसुरीको धुनले मलाई प्रदान गरिदिनु भएकोमा सो दाजुलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु ब्याकग्राउन्ड म्युजिकको लागि। यति बेला म चाहिँ फेस्टिभल सिटी आइकियाको नजिकै डेरा दुबईमा छु। हावा निकै नै चलेको छ। हावाले आज बाइक नै पल्टाउला जसरी चलेको छ। मलाई भने चाल छैन, आफ्नै गतिमा हिँड्ने हो। यहाँ चाहिँ एकदमै ठुलो मार्केट रहेको छ। त्यसै गरी मार्क एन्ड स्पेन्सर पनि यहीँ रहेको छ, आइकिया पनि यहीँ रहेको छ। यहाँ फर्निचरका सामानहरू एकदमै सस्तो मूल्यमा तपाईँहरूले भनेको जस्तो पाउन सक्नुहुन्छ। यहाँ चाहिँ बस स्टप रहेको छ। मान्छे उठाउन मिल्दैन, चढाउन मिल्दैन, छोड्न मिल्दैन, गाह्रो छ दुबईमा। सो जो जहाँ हुन्छ त्यही ठिक छ। यदि मान्छे बोकेको थाहा पाइयो भने एकदमै ठुलो जरिमाना लाग्ने गर्दछ। मेरो राइट साइडमा मार्क एन्ड स्पेन्सर रहेको छ भनेपछि मेरो लेफ्ट साइडमा आइकियाको ठुलो बिल्डिङ रहेको छ। यहाँ मार्केटहरू पनि रहेको छ। एकदमै ठुलो गाडीको आइकियाको रहेको छ। म चाहिँ लेफ्ट जानुपर्ने। अब चाहिँ म अल बदियाभित्र प्रवेश गरिसकेको छु। यो ठाउँमा चाहिँ यस्ता यस्ता घरहरू देख्न सकिन्छ। यहाँ चाहिँ एउटा राम्रो खपर रहेको छ। यहाँ राइट साइडमा चाहिँ माछा पालन रहेको छ। ठुलो पोखरी बनाइएको छ। यो पोखरीमा माछा पालन गरिएको छ। यो ठाउँको भिडियो मैले धेरै पहिले शारदा संसार युट्युब च्यानलमा राखिसकेको छु। तपाईँले शारदा संसार युट्युब च्यानललाई सर्च गरेर पनि त्यहाँ अपलोड गरेको भिडियो हेर्न सक्नुहुन्छ। यता अगाडिको चाहिँ भर्खर भर्खर बनेका बिल्डिङहरू रहेका छन्।
चाहिँ बालुवाघारी हुँदै दुबईको क्रिक भन्ने स्थानसम्म जान सकिन्छ। दुबई क्रिक पनि भर्खरै भर्खरै बनेको एउटा नयाँ सिटी हो।